हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु म एउटा नयाँ भिडियोको साथमा। आज भने म तपाईलाई बताउने छु 2025 मा चाहिँ तपाईहरुलाई रोमनीया आउँदा बेस्ट हुन्छ अथवा रोमनीया भन्दा अरू कन्ट्री जाँदा चाहिँ बेस्ट हुन्छ। म तपाईलाई यो भिडियोमा बताउने नै छु। भिडियो सुरुवात गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, ढिलो नगरिकन सुरुवात गरौँ। मेरो पछिल्लो भिडियोमा धेरै साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, सर रोमनीयामा कस्तो छ, कमाइ कस्तो भइरहेको छ र लागत कतिसम्म लाग्ने गर्दछ, रोमनीया आउँदा ठिक हुन्छ हुँदैन भनेर धेरै साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, जो नेपालबाट अथवा कुनै एसियन कन्ट्रीहरू जस्तै खाडी, दुबई, कतार, साउदी अनि कुवेतबाट साथीहरू मलाई कमेन्ट गरिराख्नुहुन्छ अनि कसैले वाट्सएपमा मसँग कुरा पनि गर्नुहुन्छ प्रत्यक्ष। सो उहाँले चाहिँ सोधिराख्ने, अधिकांशले सोधिराख्ने प्रश्न भनेको म पनि रोमनीया आउन चाहन्छु सर, कति खर्च लाग्छ अनि कमाइ कति हुन्छ भनेर सोधिराख्नुहुन्छ। अब मैले चाहिँ के भन्छु भने 2025 मा चाहिँ तपाईँहरू मेन पहिले एउटा कुरा यति बुझ्नुहोस्, 60-70 हजार रुपियाँ मात्रै हो अहिलेको टाइममा रोमनीयामा कमाइ हुने भनेको। अनि तपाईँहरू लागतको कुरो गर्नुहुन्छ भने लागत तपाईँको 6 लाखदेखि लिएर 8 लाखसम्म लाग्ने गर्छ है। यसको कुनै एकुरेट यति पैसा लाग्छ भन्ने चाहिँ छैन है। कसैले 6 लाखमा पनि उडाएको हुन्छ, कसैले 7मा उडाएको हुन्छ, कसैले 8मा पनि उडाएको हुन्छ। यसको कुनै एकुरेट हुँदैन, यो दलालको हातमा हुन्छ सबै कुरा है। अब उनीहरूसँग तपाईँहरूले कसरी डिल गर्न सक्नुहुन्छ त्यसमा चाहिँ निर्भर पर्ने कुरो हो, निर्भर हुने कुरो हो है। अनि त्यसै गरी तपाईँहरू अब त्यत्रो 8-8 लाख रुपियाँ तिरेर यहाँ 70-80 हजार कमाउन आउनु भनेको एक हिसाबले यो मूर्खता हो है। तपाईँ जस्तो एसियन कन्ट्रीहरूमा हुनुहुन्छ अथवा खाडीतिर हुनुहुन्छ भने त्यहाँ तपाईँलाई राम्रै छ भने म्याक्सिमम् तपाईँको 50 हजारसम्म पनि कमाइ भइरहेको छ भने चाहिँ तपाईँहरू अहिले चाहिँ रोमनीयाको लागि चाहिँ कुनै किसिमको अप्लाई चाहिँ नगरिकन बस्नुहोला, त्यहीँ मजाले थपक्कले काम गर्दा हुन्छ है त। नेपालमा बस्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ स्किल्ड वर्करमा आउन चाहनुहुन्छ भने तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स छ अथवा बाइकको लाइसेन्स छ, तपाईँहरू फुड डेलिभरीमा त्यस्तो त्यस्तो सेक्टरमा चाहिँ आउन चाहनुहुन्छ भने तपाईँहरूलाई ठिकै छ, आउन सक्नुहुन्छ। अनि जो तपाईँहरूको एग्रिकल्चर सेक्टरमा अनि अरू अरू त्यस्तो आउटडोरको सेक्टरमा आउनुहुन्छ भने तपाईँहरूलाई अलिक गाह्रो नै हुन्छ। एक त तपाईँको यहाँ चिसोमा एकदमै चिसो हुन्छ है, त्यहाँ काम गर्न आउटडोर काम गर्न पनि एकदमै गाह्रो हुन्छ। अनि तपाईँहरूले 8-8 लाख रुपियाँ लगाएर 60-70 हजार कमाउनुको लागि चाहिँ यहाँ आउनुभयो भने त्यो पनि तपाईँहरूलाई फाप्दैन। तपाईँहरूलाई ऋण तिर्न नै एकदेखि 1.5 वर्ष लाग्ने गर्छ त्यो 8 लाख तिर्नको लागि। अब तपाईँहरूले त्यो 1-1.5 वर्ष लगाएर त्यो 8 लाख तिर्ने कि त्योभन्दा त बरु नेपालमै तपाईँहरूसँग स्किल छ भने नेपालमै 20-25 हजार कमाउँदा पनि राम्रो। यहाँ आएर 8 लाख रुपियाँ तिर्नुभन्दा 8 लाख तिरेर 80 हजार पनि हुँदैन। कुनै कुनै कम्पनीहरू त यस्तो पनि छ कि तपाईँहरूको 50 हजार पनि बचाउन अलिक गाह्रो नै हुन्छ। अब कुनै ठाउँमा चाहिँ तपाईँको अकोमोडेसन र फुडको दिन्छ भने पछाडि कुनै ठाउँमा दिँदैन, त्यो पनि आफैले नै हाल्नुपर्ने हुन्छ त्यही बेसिक स्यालेरीमा। अब यहाँको बेसिक स्यालेरी भनेको त्यही तपाईँको 2400 2500 मात्रै हो। त्यो 2400 2500मा पनि आफैले पनि खाना खानुपर्ने अवस्था आउँछ कुनै कुनै कम्पनीहरू यस्तो खालको छ। यहाँ अब अधिकांश मान्छेहरूले नेपालबाट प्रोसेस गर्दाखेरि दलालहरूले अथवा मेन पावरहरूले भन्ने भनेको चाहिँ तपाईँको डाइरेक्ट कम्पनी हो, तपाईँहरू जाने बित्तिकै तपाईँहरू डाइरेक्ट कम्पनीमा जब लाग्छ भन्नुहुन्छ। सो यहाँ चाहिँ लगभग तपाईँको 90% कम्पनीहरू चाहिँ सप्लाई मात्रै छ, डाइरेक्ट कुनै पनि छैन। त्यो भ्रममा चाहिँ तपाईँहरू नपर्नु होला, पहिले नै कन्फर्म गर्नु होला, किनभने यहाँ सबै सप्लाईको थ्रुबाट, एजेन्सीको थ्रुबाट मात्रै कम्पनीहरूमा जब लाग्ने हो। अथवा एग्रिकल्चर सेक्टरमा पनि त्यही हो, डाइरेक्ट कोही पनि हुँदैन। 90% चाहिँ सप्लाई कम्पनी हो। सप्लाईले अब तपाईँको के गर्छ भनिसके पछाडि बिचबाट सप्लाईले आफ्नो पैसा काटेर सबै चिजको पैसा काट्छ, अकोमोडेसनदेखि लिएर सबै थोकको काटिसकेपछि लास्टमा बचेको अलिअलि पैसा चाहिँ हाम्रो हातमा पर्ने हो है। त्यही भएर डाइरेक्ट कम्पनी हुँदैन। मलाई धेरै साथीहरूले कमेन्ट गरिराख्नुहुन्थ्यो, म चाहिँ डाइरेक्ट कम्पनीमा आउन लागेको सर, त्यो कम्पनी कस्तो छ बुझिदिनु न भनेर भन्नुहुन्छ। सो उहाँहरूलाई पनि यो भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ, हेर्नु होला है त। कुनै पनि रोमनीयामा डाइरेक्ट कम्पनीमा जब दिँदैन है, यति कुरो बुझ्नुहोस्। सबै यहाँ जति पनि छ अधिकांश 90% मान्छे जति छ यहाँ सप्लाई कम्पनीबाट नै कम्पनीमा छिर्ने हो।
यदि कोही पुरानो हुनुहुन्छ, 4-5 वर्ष बसिसक्नु भएको छ यहाँ भन्यो भने उनीहरूले मात्रै कन्ट्याक्ट पाएर डाइरेक्ट कम्पनीमा जोइन हुने हो, विश्वास जितेर, अथवा कोही आफ्नो साथीहरू थियो भने ऊ ग्यारेन्टर बसेर डाइरेक्ट कम्पनीमा जाने हो। अन्यथा नेपालबाट आउने जो बिगिनरहरू हुनुहुन्छ उहाँहरूलाई डाइरेक्ट कहिले पनि मिल्दैन। यति कुरो चाहिँ तपाईँहरू विचार गर्नुहोला। सप्लाईबाटै जाने हो। सप्लाईबाट गइसक्यो भने पैसा काटेर एकदम कमभन्दा नि कम हातमा पर्छ हाम्रो है। त्यही भएर साथीहरू आउने भयो भने एकदमै विचार गरेर बुझेर मेन पावरसँग पहिले क्लियर कुरो गरेर मात्रै आउनुहोला, अन्यथा तपाईँहरू दुःख पाउनुहोला अथवा धोकामा बस्नुहोला। तपाईँहरू सोचेको जस्तो कमाइ नहोला। तपाईँहरूको धेरै जस्तोको त अब ड्रिम कन्ट्री नै होला रोमनीया। त्यही भएर विचार गरेर मात्र आउनुहोला। यदि सकिन्छ भने रोमनीयाभन्दा चाहिँ म चाहिँ के प्रिफर गर्छु भने तपाईँलाई अरू कन्ट्रीतिर चाहिँ तपाईँहरू प्रोसेस गर्न सक्नुहुन्छ। अहिले तपाईँको ग्रिसतिर पनि डकुमेन्टेसनको कामहरू सबै लिगल तरिकाले नेपालबाटै भइरहेको छ है। अब तपाईँहरू ग्रिसतिर जान चाहनुहुन्छ भने ग्रिस जानुहोस्, अन्त अन्त जानुहोस्। तर यो रोमनीया अनि अहिले पोल्यान्डमा पनि त्यस्तै छ, डकुमेन्टहरू पनि बनिरहेको छैन, कोही कस्तो सप्लायर छ, कोही कस्तो सप्लायर छ। अधिकांश तपाईँको अहिले युरोप कन्ट्रीहरू एकदमै सकिसक्यो क्या, ल तपाईँको खाडी जस्तै भइसकेका छन्, सबै सप्लाई कम्पनी छन् है, डाइरेक्ट कम्पनी धेरै कम हुन्छ। यदि आएर तपाईँहरू 2-3 वर्ष 3 वर्षसम्म त दुःख गर्न सक्नुहुन्छ भने त्यस पछाडि त तपाईँको आफ्नै कन्ट्याक्ट भइहाल्छ अनि डाइरेक्ट कम्पनीमा जान सक्नुहुन्छ। तर सुरुको चाहिँ 1-2 वर्ष 3 वर्षसम्म चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो नै हुन्छ। सो विचार गरेर मात्रै आउनुहोला। यदि साथीहरू तपाईँहरू ग्रिस जान चाहनुहुन्छ डाइरेक्ट नेपालबाट भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी डाइरेक्ट तपाईँलाई चाहिँ ग्रिसको लागि नेपालबाटै लिगल तरिकाले तपाईँलाई पठाउनेछौँ। डिस्क्रिप्सनमा मेरो लिङ्क रहेको छ वाट्सएपको, त्यहाँ गएर चाहिँ तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोमा उपस्थित हुने नै छु। हस्त, जय नेपाल, जय रोमानिया।